नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। वीरगञ्जमा मधेस आन्दोलनका शहीदको शालिग निर्माण गरिएको छ। ती शालिग शनिबार अनावरण गरिएको छ। घण्टाघर चौक स्थित प्रहरी चौकी छेउको खाली जग्गामा नवनिर्मित शहीद स्मारक परिसरमा मधेस आन्दोलनका 7 जना शहीदका शालिग निर्माण गरिएको छ। पर्साका प्रतिनिधि सभा सदस्य प्रदीप यादव र वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय सरावगीले संयुक्त रूपमा शालिग अनावरण गरेका छन्। सांसद यादवको संसदीय कोषको 28 लाख र वीरगञ्ज महानगरपालिकाको 10 लाख गरी कुल 38 लाख रुपैयाँको लगतमा शहीद स्मारकका साथै 7 जना शहीदको शालिग निर्माण गरिएको छ। नवनिर्मित शहीद स्मारक परिसरमा 2072 साल मधेस आन्दोलनका क्रममा वीरगञ्जमा भएको प्रदर्शनमा प्रहरीको गोली लागेर ज्यान गुमाएका शहीद धर्मराज सिंह, दिलीप चौरसिया, सोहन शाह कलवार, भोला प्रसाद तेली, दिननाथ शाह गोठ, शत्रुधन पटेल र आशिष राम गरी 7 शहीदको शालिग निर्माण गरिएको छ। प्रदेश 1 को प्रदेशसभा बैठकमा मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश हुने भएको छ। प्रदेश सचिवालयले जारी गरेको कार्यसूची अनुसार सोमबारको प्रदेशसभा बैठकमा मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव पेश हुनेछ। प्रदेश सचिवालयले जारी गरेको कार्यसूचीमा नेपालको संविधानको धारा 178 को उपधारा 4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 129 को उपधारा 1 बमोजिम दर्ता भएको मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव नियमावली 129 को उपधारा 4 बमोजिम पेश हुने उल्लेख गरेको छ। यसअघि आजको संसद बैठक रोक्न सभामुख प्रदीप कुमार भण्डारीलाई मुख्यमन्त्री राईले दबाब दिएका छन्। तर सभामुख भण्डारीले भने अस्वीकार गर्दै कार्यसूची समेत प्रकाशन गरेका छन्। म्यानमारमा सैन्यको विरुद्धको आन्दोलन झन सशक्त बनेको छ। आइतबार सहरमा दसौँ हजार नागरिकले प्रदर्शन निकालेका छन्। अघिल्लो दिनको प्रदर्शनमा सुरक्षाकर्मीको गोली लागि 2 जना मारिनुको साथै 30 जना घाइते भएपछि प्रदर्शनकारीहरू स्वतःस्फूर्त रूपमा सडकमा ओर्लिएका छन्। राजधानी लगायत विभिन्न सहर र नगरमा सेना विरोधी प्रदर्शन जारी छ। म्यानमारको दोस्रो ठूला सहर मण्डलायमा शनिबारको प्रदर्शनमा 2 प्रदर्शनकारी मारिएका थिए। त्यसको प्रतिवादको रूपमा आइतबार फेरि झन विशाल प्रदर्शन उठेको छ। यससँगै म्यानमारको सेनाको अन्तर्राष्ट्रिय रूपमा आलोचना र निन्दा हुन थालेको छ। विभिन्न देशका प्रमुखले समेत सामाजिक सञ्जाल मार्फत म्यानमारको सैन्य कुको विरोध गरेका छन्। चितवनमा मकै लगाउने मौसममा बिउको अभाव भएको छ। हरियो घोगा र कुखुराको दानाका लागि उत्पादनको समयमै मकै बिक्री भएपछि बिउ अभाव भएको हो। कृषि ज्ञान केन्द्र भरतपुरका योजना अधिकृत उमराज अर्यालका अनुसार बिउका लागि उत्पादन गरिने मकैका उत्पादन गर्न अपाउनु पर्ने प्रक्रिया कृषकले झन्झटिलो मान्न थालेकाले बिउको अभाव भएको हो। उनका अनुसार जिल्लामा बिउको मागको 50% पनि उपलब्ध छैन। जिल्लामा 13,300 हेक्टर क्षेत्रफलमा वसन्तले 9 वर्ष मकै लगाइँदै आएको छ। सोका लागि 366 टन बिउ आवश्यक पर्छ। जिल्लामा 5,000 हेक्टरमा हिउँदे मकै लगाइन्छ। नेपाल पर्यटन बोर्ड एनटिबीले सातामा 2 दिन सार्वजनिक बिदाको मुद्दा फेरि उठाउने भएको छ। कोरोना महामारीका कारण स्थल भएको मुलुकको पर्यटन व्यवसायलाई गतिशीलता दिन आन्तरिक पर्यटनको गतिविधि बढाउन 2 दिन बिदाको नीति अपरिहार्य भएको भन्दै बोर्डले सो मुद्दालाई पुनः जोडतोडले उठाउने भएको छ। यसअघि बिदा कार्यान्वयनको सम्बन्धमा अध्ययन समेत भई प्रतिवेदन तयार भइसकेको अवस्थामा मन्त्री तथा कर्मचारीको हेरफेरले मुद्दा ओझेलमा परेको बोर्डले जनाएको छ। बुवासहित 7 जनालाई बन्चरो हानेर हत्या गरी जेल जीवन बिताइरहेकी शबनमलाई मृत्युदण्ड दिने तयारी भइरहँदा उनको काकाको परिवारले मृत्युदण्डपछि उनको शव नबुझ्ने प्रक्रिया दिएका छन्। युपीको अमरोहा जिल्लाको बावनखेडी गाउँमा बस्ने उनीहरूको विभत्स हत्या गर्ने उनको शव बुझ्नु पनि अपराध हुने भनेका छन्। आफ्ना प्रेमी सलिमसँग मिलेर आमा बुवासहित 7 जनालाई बन्चरोले काटेर हत्या गरेकी शबनमका भारतको उत्तर प्रदेशको अमरोहा जिल्लाको बावनखेडी गाउँमा यति बेला मिडियाको चर्को आवाज जावत छ। राष्ट्रपतिले दया याचिका खारेज गरिसकेका कारण शबनम र उनका प्रेमी जो फरक फरक जेलमा सजाय काटिरहेका छन्। नेपाल धितोपत्र बोर्डले ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडलाई 66 करोड रुपैयाँ बराबरको साधारण सेयर आइपिओ बिक्री गर्न अनुमति दिएको छ। बोर्डले 66 लाख किता आइपिओ बिक्री गर्न अनुमति दिएको हो। बोर्डले कम्पनीलाई आइपिओ बिक्री गर्न फागुन 7 गते अनुमति दिएको छ। यो आइपिओ बिक्री प्रबन्धको जिम्मेवारी एमएमबी क्यापिटल्सलाई दिएको छ। कम्पनीले जीवन बीमा कम्पनीहरूले कायम गर्नुपर्ने तोकेको चुक्ता पुँजी 2 अर्बको लागि 66 करोड बराबरको आइपिओ जारी गर्न लागेको हो। हाल कम्पनीको संस्थापक तर्फबाट मात्र चुक्ता भएको पुँजी 1 अर्ब 54 करोड रुपैयाँ छ। आइपिओ जारी गरेपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 20 करोड पुग्नेछ। संघीय सरकारको मन्त्री परिषद बैठकले स्पष्ट निर्णय नगर्दा देशभरका वन पैदावार सदुपयोगमा समस्या भएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा अनियमितता भएको आशंकामा नेपाल सरकार मन्त्री परिषदको 2077 जेठ 15 गतेको बैठकले काठ कटान, ओसार पसार र बिक्री वितरणमा प्रतिबन्ध लगाएको थियो। गत माघ 11 गतेको मन्त्री परिषद बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरे पनि सामुदायिक वन समूहको वन पैदावार सदुपयोगबारे स्पष्ट निर्णय नगर्दा वन व्यवस्थापन र कटान भएका काठको सदुपयोगमा समस्या परेको छ। चितवन राष्ट्रिय निकुञ्जमा वन्यजन्तुका केन्द्रीय भण्डारणका रूपमा रहेको निकुञ्जमा देशैभरबाट चितवन राष्ट्रिय निकुञ्जमा वन्यजन्तुका केन्द्रीय भण्डारणका रूपमा रहेको निकुञ्जमा देशैभरबाट आखे टोपाहार आउने हुँदा भण्डारणमा कठिनाई भएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अन्नाथ बरालका अनुसार निकुञ्जको मुख्य कार्यालय सहरमा 5 कोठा आखे टोपाहारको भरिएका छन्। कतिपय आखे टोपाहार कुरिएको र दुर्गन्ध फैलिएको उनले बताएका छन्। हाल यहाँको भण्डारणमा गैँडाको खाग 149, गैँडाको खुर 1286, बाघको छाला 16, चितुवाको छाला 93, रातो हाब्रेको छाला 44 र हात्तीको दारा 411 थान तथा चिरुको रौ 75 बोरा छन्। हिमाली जिल्ला मुस्ताङमा सञ्चालित शैक्षिक संस्था 2 महिनापछि धमाधम खुल्न थालेका छन्। गत पुसको पहिलो साता दिउँसै जाडो बिदामा रहेका विद्यालयले फागुन महिना सुरु भएसँगै विद्यालयको शैक्षिक पठन र पाठन सञ्चालनमा ल्याइएको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख टङ्कराज बरालले जानकारी दिनुभएको छ। हिउँदीय यामको मौसममा मुस्ताङमा अत्याधिक हिमपातसँगै जाडो हुने भएकाले वर्षेनी मुस्ताङका विद्यालयले 2 महिनाको लागि विद्यार्थीको शैक्षिक पठन र पाठन रोकेर विद्यालय बन्द गर्ने गर्दछन्। मुस्ताङमा 45 दिन वार्षिक सरकारी बिदा र 15 दिन सटा बिदा गरी 60 दिन विद्यालयको पढाइ स्थगित गरिन्छ। पुस र माघ महिनाको जाडोपछि फागुन लागेपछि भर्ना अभियान सुरु हुन्छ। साताको पहिलो दिन आइतबार नेप्सेमा चन्द्रगिरी हिल्सको 120 किता सेयर कारोबार भएको छ। आज कम्पनीको 31,740 रुपैयाँको कारोबार भएको छ। आइतबार कम्पनीको सेयर खरिद माग भए उच्च रहेको थियो। त्यस्तै आज यस कम्पनीको सेयर मूल्य 9.80%ले बढेर 269 रुपैयाँ पुगेको छ। आज कम्पनीको सेयर कारोबार 249 रुपैयाँबाट सुरु भएको थियो, जुन रकम 24 अङ्कले बढेर हालसम्मकै उच्च 269 रुपैयाँमा पुगेको छ। कम्पनीको सेयर कारोबार यसअघि 245 रुपैयाँ बन्द भएको थियो। नेकपा प्रचण्ड माधव समूहले स्थायी कमिटी सदस्य योगेश भट्टराईलाई प्रेस संगठनको इन्चार्जको जिम्मेवारी दिएको छ। यसअघिका इन्चार्ज राजेन्द्र गौतम नेकपा ओली समूहका लागेपछि रिक्त स्थानमा भट्टराईलाई जिम्मेवारी दिएको हो। संगठनको सह इन्चार्ज यसअघि विदेश विभाग उपप्रमुख रहेका विष्णु रिजाललाई थपिएको छ। महेश्वर दाहाल र ओम शर्मा यसअघिकै सह इन्चार्ज छन्। उक्त समूहले प्रेस संगठनको पदाधिकारी समेत टुङ्ग्याएको छ। मधेश्वर दाहाल संयोजक, सहसंयोजकमा विश्वमणि सुवेदी र विष्णुप्रसाद सापकोटा जुगल र महासचिव राजेश राई चयन भएका छन्। कानुनमा बिहे बाढी 20 वर्ष पारी भन्ने गरिए पनि व्यवहारमा भने यो पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। पाल्पा जिल्लामा पनि यो कार्यक्रम सञ्चालनमा त छ, तर कार्यान्वयन भएको छैन। उमेर नपुग्दै विवाह गर्ने प्रचलन पाल्पामा अझै कायमै छ। हुन त जिल्लाका स्थानीय तहले बाल विवाह न्यूनीकरणका प्रयास अघि सारेकै छन्, तर उनीहरूको यो सक्रियताले बाल विवाह हट्न भने सकेको छैन। जिल्लाका 2 नगरपालिका र 8 गाउँपालिकाको बालविवाह न्यूनीकरण कार्यक्रम सञ्चालनमा छ, तर यहाँको यकिन तथ्याङ्क भने पाइँदैन।
3325 PCR परीक्षण गर्दा थप 80 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,73,343 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा सक्रिय संक्रमितको संख्या 1494 रहेको छ। पछिल्लो 24 घण्टामा 121 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,29,876 पुगेको छ। यस्तै हालसम्म 68 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 21,36,634 जनाको PCR परीक्षण गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर। अस्ट्रेलियामा सोमबारदेखि कोरोना विरुद्धको खोप कार्यक्रम सुरुवात हुँदैछ। यहाँको सरकारले देशका हरेक मानिसलाई निशुल्क खोप प्रदान गर्ने बताइएको छ। तर त्यति बेला अस्ट्रेलियाका केही नागरिकहरू भने कोरोना खोप कार्यक्रमदेखि सुखी देखिँदैनन्। शनिबार अस्ट्रेलियाका मुख्य सहरहरूमा कोरोना विरुद्धको खोप कार्यक्रमको विरोध गर्दै हजारौं मानिसहरू सडकमा उत्रिएका थिए। उनीहरूले मेरो शरीर मेरो इच्छा भन्दै नारा लगाएका थिए। सोमबारदेखि अस्ट्रेलियाभर फाइजर र बायोएनटेकले निर्माण गरेको खोप लगाइँदैछ। पहिलो चरणमा हत्याका अग्रपन्थीका 7 लाखलाई कोरोना खोप प्रदान गरिनेछ। स्वास्थ्य क्षेत्रका कामदार, सीमा सुरक्षाकर्मी तथा केयर होमका कामदारलाई पनि पहिले खोप लगाइनेछ। अब खेल खबर। विभागीय टोली एपीएफ क्लबले राष्ट्रिय महिला लिग फुटबलको उपाधि जितेको छ। शुक्रबार भएको लिगको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 गोलले पराजित गरेको एपीएफ अपराजित रहँदै च्याम्पियन्स बनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफलाई जित दिलाउन सरू लिम्बूले 2 गोल गरिन्। यस्तै अनिसा केसीले 1 गोल थपेकी थिइन्। खेलको 45 मिनेटमा सरूले गोल गर्दै टोलीलाई अग्रता दिलाएकी थिइन्। उनले अनिता केसीको पासलाई सदुपयोग गरेकी थिइन्। त्यसपछि 86 मिनेटमा अनिताले गोल गर्दै टोलीलाई 2-0 को अग्रता दिलाइन्। त्यसपछि खेलको इन्जुरी समयमा सरूले व्यक्तिगत दोस्रो गोल गर्दै एपीएफलाई 3-0 को जित दिलाइन्। आर्मीकी गोल रक्षक अञ्जना राणा मगर अघि बढेको अवस्थामा सरूले पेनाल्टी क्षेत्र बाहिरबाट गोल गरेकी थिइन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।